रवि लामिछानेले गल्ती गरे, मेरो भनाइमा गल्ती गरे। उनले रवि लामिछानेले के गर्नु पर्थ्यो भने पार्टी चलाउनु पर्थ्यो। रवि लामिछानेलाई 21वटा मत दियो संसदमा, होइन, पब्लिकले 12 लाखले भोट दियो अरे।
हजुर।
त रवि लामिछानेले गर्नुपर्ने कुरो के थियो भने त्यो पार्टीलाई जनताले के गरेको थियो भने जनता असन्तुष्ट थियो अरू पार्टीहरूसँग, जो भइरहेको पार्टीसँग असन्तुष्ट थियो। अनि त्यसले एउटा अल्टरनेट खोजेको थियो। त्यो अल्टरनेट खोजेको हुनाले रवि लामिछानेले त्यो पार्टीलाई इस्टाब्लिस गर्नेतिर जानु पर्थ्यो। यिनी गएर यो अहिलेका त्यो भनौँ न अहिलेको यो जुन भइरहेकाहरूसँग गएर गठबन्धन गर्ने काम यिनले गर्नु हुँदैन थियो।
गठबन्धन गरे,
यिनले त्यहाँनिर गल्ती गरे।
सरकारमै गयो।
अब यहाँ कस्तो भइरहेछ भने तपाईँलाई गगन थापा गगन थापा भन्यो, अब गगन थापाहरू पनि त्यहीँ गएर घाँटी जोडिदिने, अनि त्यसपछि अनि के भन्नु होइन। अब त्यो फेरि पुराना तब्काका मान्छेहरू जो छ पुरानाहरूले नयाँलाई आउन नदिने, जस्तो तपाईँलाई तामाको मुना पहिले नै भाँचिदियो भने त बाँस बन्दैन। अब त्यो प्रवृत्ति छ उतातिर, यी गएर त्यहीँ गएर फस्छन् गएर, गगन पनि त्यहीँ, ऊ पनि रवि लामिछाने पनि त्यहीँ, अनि त्यही फसेपछि त अब त्यही हो, उनीहरूको त साम दाम दण्डभेद नीति, हामी बाहेक यो देशै चल्दैन भन्नेमा उनीहरू छन्। उनीहरूलाई त मुलुक बनाउनु परेको छैन नि त, मुलुक बनाउने, मुलुकको राम्रो होस् भन्ने उनीहरू चाहिँ के चाहन्छन् भने हामी अटल कुर्सीमा रहिरहौँ, हाम्रो हेजिमनी रहिरहोस्, हामी पावरमा सधैँ हौँ, उनीहरूको त्यो छ। अब यी गएर त्यहाँ फसे, अब त्यसो भएपछि त अब पार्टी पनि त अलिकति डामाडोल हुने स्थिति पऱ्यो, गल्ती त्यो पऱ्यो।
तर रवि त फेरि सहकारीको इस्युमा पनि अहिले अब मुछेको छन् नि।
अब त्यो सहकारीको कुरा के छ भने सहकारीमा उसले गरेको हो होइन भन्ने मुद्दाले बोल्ने कुरा हो।
हजुर।
रविमाथि जे मुद्दा चल्यो त्यो मुद्दा चल्नै हुँदैन भन्ने मेरो थ्योरी चाहिँ होइन, होइन। उसले गल्ती गरे भने पनिसमेन्ट पाउने हो, गल्ती गरे होइन भने चाहिँ पनिसमेन्ट पाइँदैन, अलग कुरो हो।
हजुर।
तर त्यो सहकारीमा जसरी रवि गएर फस्यो नि त्यो पनि फस्ने वातावरण बनेरै फसेको हो। तर उसले आफूलाई थाहा पाएन, चिनेन, मैले यसो गर्नु हुँदैन थियो, म यहाँ जान हुँदैन थियो, यसो गर्नु हुँदैन थियो, यिनका उसमा आउनु हुँदैन थियो भनेर सोल रवि इन्डिपेन्डेन्ट भएर आफूले त्यही पार्टीलाई नै चलाएको भए जनमत उतिर जान्थ्यो, अर्को पल्टलाई उसलाई चाहिँ एउटा हुन्थ्यो। तर अब यहाँ अहिले जो भइरहेको हुनुहुन्छ नि उहाँहरूको के थ्योरी छ भने हरेक नयाँ आउने पनि हामी जस्तै हुन् भनेर उहाँ देखाउन चाहनुहुन्छ उहाँहरू। त्यही कुरोमा चाहिँ अब त्यही भयो, हरेक नयाँ जो आओस् त्यसलाई बल्छ्याउने तामदाम। पञ्चायतले पनि त्यसै गर्थ्यो नि त, कुनै युवा आएको रहेछ भने भित्रभित्र मान्छे लगाएर के गरेर अनि अर्कोपल्ट चाहिँ पञ्चायतको नेता बनाउँथ्यो। त्यही हो अहिलेको पनि त्यही हो स्थिति। तर उसले रविले त्यो चिनेन, थाहा पाएन, ऊ फस्यो त्यहाँ गएर।